समस्त चियाबारी नै अहिले आन्दोलनरत एउटा स्थितिमा रहेको छ है। सबैजना एकदमै बाटोमा ओर्लिएका छन्। विभिन्न विभिन्न कमानबाट श्रमिकहरू आफ्नो अधिकारको निम्ति, आफ्नो बोनसको निम्ति, आफ्नो हकको निम्ति बोलेका छन्, कराएका छन्, चिच्याएका छन्, स्वर सुकाएका छन्, थाकेका छन्, बिमारी भएका छन्। तर फेरि भोलिपल्ट फेरि त्यही मान्छेहरू बाटोमा निस्केका छन्। यो एउटा आन्दोलनले सृजना गर्ने जुन चाहिँ एउटा महत्त्वपूर्ण पाटाहरू रहेको छ, यो हामी सबैले देखेका छौँ। कसैले फेसबुक मार्फत देखेका छौँ, कसैले आन्दोलनमा आफै स्वरूपभित्रै बसेर देखेका छन्। हिल प्लान्टेसन इम्प्लोइज युनियनले विगत 2-2.5 महिना है, जुलाई महिनादेखि नै लम्भ्यू कमान, त्योभन्दा अझ 2 महिना अगाडि रिङटङ कमानमा जस्तो प्रकारले हाजिरा एरियर, पिएफको समस्या, ग्रेच्युटीको समस्या, पेन्सनको समस्या लगायत धेरै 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 कानुनमा मतलब कमानमा भइरहेको मालिकको जुन चाहिँ यो राज रहेको छ, मालिकको जुन चाहिँ हैकमवाद रहेको छ, मालिक वर्गको जुन चाहिँ यो दमनकारी नीतिहरू रहेका छन्, यसको विरुद्ध निरन्तर आवाज उठाइरहेको छ। र श्रमिकहरूले पनि यस युनियनलाई आत्मसात गरेर अब यो हाम्रो युनियन भनेर यसलाई स्वीकारिसकेका छन्। यसको निम्ति श्रमिक वर्ग आफैलाई बधाई छ, अभिवादन छ अनि क्रान्तिकारी सलाम पनि छ। श्रमिकहरूको सङ्गठन हो ट्रेड युनियन र ट्रेड युनियनमा श्रमिकहरूले आफ्नो हक अधिकार, श्रमिकहरूले आफ्नो कुरा राख्न, श्रमिकहरूले सामूहिक रूपमा निर्णय लिने अधिकार हुनपर्छ। यो एकदमै आवश्यक कुरा रहेको छ। र अब कुरा रह्यो बोनसको। बोनसको निम्ति पहाडका समस्त 9वटा रेजिस्टर्ड ट्रेड युनियन, एचपियु लगायत अरू 8वटा रेजिस्टर्ड ट्रेड युनियन, समस्त मान्छेहरू, ट्रेड युनियनका नेताहरू, ट्रेड युनियनहरू, श्रमिकहरू, समस्त मान्छेहरू आन्दोलनरत थिए। भित्र मिटिङमा एचपिइयु हिल प्लान्टेसन इम्प्लोइज युनियनलाई नबोलाए तापनि हामीले बारम्बार लेबर कमिसनरको अफिसमा हामीले गएर चिठी दिँदा, बात गर्दा पनि एचपिइयु हिल प्लान्टेसन इम्प्लोइज युनियनलाई यो मिटिङमा, समस्त 5वटा मिटिङमा भित्र डाकिएन। भनियो माथिबाट पोलिटिकल प्रेसर छ, माथिबाट पोलिटिकल प्रेसर छ भनेर भनियो र बारम्बार बारम्बार भन्दा पनि भित्र बोलाएन। त्यसैले हामीले भित्र हामी जान पाएनौँ, तर बाहिर श्रमिक भवनकै बाहिर बसेर गेट गेट मिटिङमा, कमान कमानमा, डेक डेकमा, हरेक बगानमा जहाँनिर हाम्रो युनियनहरू छ, हाम्रो युनियनको प्रतिनिधिहरू रहेका छन्, हाम्रा प्रतिनिधिहरूले, हाम्रा शाखाका नेतृत्वले, हाम्रा शाखाका मेम्बरहरूले निरन्तर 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 रूपमा बोनस लिएर, आफ्नो अधिकार लिएर आन्दोलन चड्काएका हुन्। पहाडमा जुलाई महिनामा, अगस्त महिनामा जब मानिसहरू बोनस लिएर त्यति बोलेका पनि थिएनन्, दसैँ आइसकेका थियो, हातमा 1-1.5 महिना मात्रै दसैँ रहेको थियो, त्यति बेला हिल प्लान्टेसन इम्प्लोइज युनियन बाटोमा ओर्लिएर लङ्ग्यू कमानमा जुन चाहिँ एउटा ठुलो आन्दोलन गरेर एउटा सानो सानो एक पावा जित भए पनि हामीले हासिल गरेको थियौँ त्यो एग्रिमेन्टको अनुसार। त्यो एग्रिमेन्टको 72 लाखमा अहिलेसम्म यो महिनाको 72 लाखमा 38 लाख चाहिँ श्रमिकहरूले पाएका छन्। भनेपछि यहाँ श्रमिकहरूको अलिअलि पनि जित भएको छ, तर साथसाथै मालिकवर्ग त्यतिकै ढिट रहेको हामीलाई बोध भएको छ। यो मालिकवर्गको यो ढिटपना, यो मालिकवर्गको यो अप्ठ्यारोपन, यो चाहिँ केवल श्रमिक एकता अनि श्रमिक आन्दोलनले मात्रै यो श्रमिक मालिकको अहङ्कारलाई हामी तोड्न सक्छौँ भन्ने हाम्रो युनियनको टेक रहेको छ। अब योपालिको बोनसको मिटिङ रह्यो। हामी बाहिर निरन्तर बसेर, निरन्तर कराएर, निरन्तर गीतहरू, नाराहरू, हाम्रा नाराहरू गरेर हामीले विभिन्न विभिन्न रूपमा हामीले बाहिर हाम्रो प्रेसर दिने काम गऱ्यौँ। भित्रको 8वटा ट्रेड युनियनलाई नेगोसिएसनमा सहायता होस्, नेगोसिएसनमा सहायता होस्, नेगोसिएसनमा गएर भित्र गएर चाहिँ श्रमिकहरूको हितमा बोलिदियोस्, मालिकहरूलाई बारम्बार लजिकल पोइन्ट्सहरू राखेर मालिकहरूलाई यहाँनिर चिया बगानको स्थिति बिग्रिनुमा चाहिँ श्रमिकहरूको अल्छेपन होइन, श्रमिकहरूको एब्सेन्टिजम होइन, तर मालिकपनको यहाँनिर यहाँ दोग्लापन्थी, मालिकपनको यहाँ डिसइन्भेस्टमेन्ट हो, मालिक वर्गले यहाँनिर चाहिँ यहाँनिर राम्रोसँगले कमान नचलाएको र जबरजस्ती टी इन्डस्ट्रीलाई, दार्जिलिङ टी इन्डस्ट्रीलाई क्राइसिसमा हालेको भन्ने हामीले बारम्बार डिफ्रेन्ट भिडियोबाट, पोडकास्टबाट हामीले यो नेरेटिभहरू बनाइरहेका थियौँ, नेरेटिभहरू गरिरहेका थियौँ, यो जुक्तिहरू हामीले दिइरहेका थियौँ। हामीलाई आशा छ उहाँले भित्र पनि यस्तै जुक्तिहरू गरेर नै आफ्नो आफ्नो वक्तव्यहरू पेश गरेका छन्। अब रह्यो हिजोको अन्तिम मिटिङको कुरा। हिजोको अन्तिम मिटिङ जस्तो प्रकारले रातारात बोलाइयो, 10:30मा श्रमिकहरू आउन नपाओस्, आउन नसकोस्, समयमा भित्र बस्न नसकोस्, बाहिर प्रेसर नहोस् भनेर राति 11 बजीतिर मिटिङको चिठी काटेर, मिटिङहरू काटेर, बिहान 10:30को मिटिङहरू काटेर चाहिँ श्रमिकहरू नआउनु पाओस् भनेर जस्तो प्रकारले सरकारले यहाँ दोग्लाबन्दी गरेको छ। मिटिङ सुरु हुनु बित्तिकै सरकारको पक्षबाट हो कि मालिकको पक्षबाट हो, न त दुइटै पक्षबाट हो कि एउटा एडभाइजरी गरियो। एडभाइजरीमा लेखिएको छ 16% बोनस दिएको हुनुपर्छ 4 तारिकसम्म भनेर दिएको हुनुपर्छ। र त्यसको अग्लो पोइन्ट के छ भन्दाखेरि कतिवटा सिक बगानमा चाहिँ बाइपार्टाइट अन्डरस्ट्यान्डिङको हिसाबमा बोनस दिनुपर्छ। भन्नुको मतलब सबै बगानले 16% पनि पाएका छैनन्। श्रमिकहरूको माग थियो 20%, त्यहाँबाट घटेर 16% भयो फाइनली अग्रिमेन्टमा। त्यो अग्रिमेन्ट हामीले मानेका छैनौँ, त्यो अग्रिमेन्ट समस्त पहाडले मानेको छैन, त्यो अग्रिमेन्ट समस्त श्रमिकहरूले मानेका छैन, त्यो अग्रिमेन्ट समस्त ट्रेड युनियनहरूले पनि मानेका छैनन्, हामी लगायत अरू 8वटा ट्रेड युनियनले पनि मानेका छैनन्। तर जबरजस्ती यहाँनिर 16% एडभाइजरी गरेर त्यसलाई लिक गरेर बगान बगानमा त्यसलाई लिक गरिदियो। मिटिङ चलिरहेको थियो हिजोभित्र।
मिटिङ बोलाउनुको त्यस्तो औचर्य मतलब इम्पोर्टेन्स के थियो? मिटिङ किन बोलाउने यदि यस्तै प्रकारको डिसिजन भइसकेको थियो भने सरकारले यस्तो प्रकारको किन गर्यो भन्ने हाम्रो प्रश्न थियो। हामीले प्रश्न गऱ्यौँ। अचम्मको कुरा के थियो भने जस्तो भित्रबाट सबै आठवटा ट्रेड युनियन चाहिँ 16% बोनसको अग्रिमेन्ट जब मालिकले हातमा थमायो, सरकारले यो एडभाइजरी हातमा थमायो, यिनीहरू सबैजना त्यसलाई बोयकट गरेर त्यहाँबाट वर्कआउट गरेर बाहिर निस्के र बाहिर आएर भने, अनि जस्तो भने त्यहाँनिर केही प्रकारको विरोध प्रदर्शन नगरेर एकैछिनमा श्रमिक भवन भने खुला भयो, एकदम सुनसान भयो। हाम्रो युनियन HPEU मात्र त्यहाँनिर रह्यो। हामीले त्यहाँनिर जोडतोडले त्यहाँनिर करायौँ, जोडतोडले हामीले विरोध प्रदर्शन गऱ्यौँ। हामीले माग गऱ्यौँ कि मालिक वर्ग आएर, मालिक वर्गले बाहिर आएर सम्बोधन गरेको हुनुपर्छ। यस्तो प्रकारको दोग्लापन्थी किन गरेको छ हामीले गऱ्यौँ। पुलिस प्रशासन ड्याममै थियो, पुलिस प्रशासन रेडी थियो, पुलिस प्रशासनले लाठीचार्ज गर्ने, कुनै प्रकारको बाहिर गाडीहरू राखेर एरेस्ट गर्ने, डिटेन गर्न पनि रेडी थियो। लास्टसम्म, अन्तिमसम्म हामी त्यहाँनिर थियौँ, HPEU त्यहाँनिर थियो। हामीलाई अचम्म लाग्यो, हामीलाई अचम्म लाग्यो यो देख्दाखेरि। तैपनि अरू ट्रेड युनियनहरूले सङ्घर्ष गरेका हुन्। यसपालि अरू ट्रेड युनियनहरूले सङ्घर्ष गरेर नै यसपालि नेगोसिएसनमा कम्प्रोमाइज नगरेर 20%को स्ट्यान्डमा राखे। तर पनि यहाँभित्र के के भएर बाहिर चलखेल, राजनैतिक चलखेल, मालिकसँगको तालमेल के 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 भएर 16% नै पास भयो हिजो बेलुका। त्यसपछि अरू अरू आठवटा ट्रेड युनियनले के कल दिनुभएको थियो? विराट जुलुसको कल दिएको थियो दार्जिलिङमा। त्यसपछि भन्नुभएको थियो तिनीहरूले कमानमा पनि पेन डाउन गरिन्छ भनेर भन्नुभएको थियो। म स्वयं त्यहाँनिर थिएँ, म स्वयं त्यहाँनिर सुनेको थिएँ यो कुरा। उहाँले भन्नुभएको थियो, समन पाठकले भन्नुभएको थियो। आज बिहान हिजो बेलुका नै धजेबाट एउटा मेसेज आयो, दादा यहाँ त 16% बोनस हालिदियो। आज हिजो बेलुका नै मार्गरेट सोपको हाम्रा युनियनको सेक्रेटरीले मलाई मेसेज गर्नुभयो, भाइ यहाँ त 16% हालिदियो। रातारात श्रमिकहरूको मुखमा 16% कोचार्ने काम भयो। मागेको थियो 20%, तर 16% कोचार्ने बानी काम भयो। दसैँको छेकमा यस्तो प्रकारको विश्वासघात, यो जुन चाहिँ अग्रिमेन्ट भयो, यो सेटलमेन्ट भयो, यो सेटलमेन्ट चाहिँ मालिक पक्षको सेटलमेन्ट हो, यो श्रमिक पक्षको सेटलमेन्ट होइन भन्ने हाम्रो यो फर्मल औपचारिक यो हाम्रो बयान हो। रह्यो आजको कुरा, दार्जिलिङमा विराट जुलुस भएको छ। दार्जिलिङले यसपालि दार्जिलिङ समस्त पहाडले अस्तिको मिटिङमा पनि एक दिन 12 घन्टा स्ट्राइक गरेर श्रमिक एकताको एउटा उदाहरण देखाएको छ। सबैजना विभिन्न विभिन्न राजनैतिक दल होस् वा के जेसुकै होस्, सबैजना सडकमा निस्केर यो 12 घन्टाको यो जुन चाहिँ स्ट्राइक थियो यसलाई सफल बनाएका छन्। हिजोको मिटिङ, 10:30मा बोलाएको मिटिङ, यो 12 घन्टाको स्ट्राइकलाई डिस्कन्टिन्यू गर्नु, यसलाई विफल पार्नु, यसलाई अझै कन्टिन्यू नहोस्, फर्दर निरन्तर नहोस् भनेर बोलाएको एउटा मिटिङ पनि थियो। यो एउटा षड्यन्त्र पनि थियो, हामीलाई यस्तो लागेको छ। अब आउँदै कुरोहरूमा दार्जिलिङमा विराट जुलुस भएको थियो। दार्जिलिङमा विभिन्न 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 मानिसहरू, हजारौँ मानिसहरू त्यहाँ उर्लेका थिए। मलाई लाग्छ यो धेरै धेरै वर्षसम्म वा इतिहासमा पनि प्रथमपल्ट नै हुनुपर्छ कि श्रमिक अधिकारको निम्ति 1955मा जुन चाहिँ गोली ठोकेको थियो, त्यसको गोली ठोकेको 25 जुनको भोलिपल्ट 26 जुनमा यस्तै प्रकारको विराट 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 एउटा र्याली यहाँनिर सम्पन्न भएको थियो। अनि अहिले हिजो अस्ति आजको दिन पनि जस्तो प्रकारको विराट त्यहाँनिर एउटा शक्ति प्रदर्शनी भयो। यो हाम्रो समाजमा पनि श्रमिकको हित अनि अधिकारको निम्ति अब मान्छेहरू बिस्तारै बिस्तारै भए पनि सचेत हुँदैछन् भन्ने एउटा प्रमाण पनि हो। र साथसाथै अझै सचेत हुनुपर्छ श्रमिक अधिकारको निम्ति। श्रमिकले अब आफ्नो अधिकारको निम्ति आफ्नै खुट्टामा उभिएर अगाडि हिँड्नुपर्छ भन्ने एउटा सिक पनि रहेको छ। यो आज हामीले जस्तो प्रकारले यो प्रकारको आन्दोलन गरे तापनि सरकार अन्धो भएको छ, सरकार बहिरो भएको छ, मालिकवर्ग घमण्डी भएको छ, मालिकवर्ग अहङ्कारी भएको छ। यहाँ अब खाँचो छ श्रमिक सङ्गठनको। यसैले हामी समस्त पहाडका सबै चिया बगानमा जो जो पनि हुनुहुन्छ, श्रमिकहरू हुनुहुन्छ, उहाँहरूलाई हामी आह्वान गर्छौँ कि तपाईँहरूको कमानमा यदि तपाईँहरूलाई लाग्छ कि हिल प्लान्टेसन इम्प्लोइज युनियन पनि त्यहाँनिर तपाईँहरूकोमा हुनुपर्छ, यो युनियन पनि त्यहाँनिर गठन हुनुपर्छ, अरू युनियन पनि त्यहाँ छ भने यो हाम्रो युनियन पनि गठन हुनुपर्छ भने हामीलाई सम्पर्क गर्नुहोस्। हामी अब कालिम्पोङमा पनि यस्तै प्रकारले, कालिम्पोङको क्षेत्रमा पनि यस्तो प्रकारले विभिन्न मिटिङहरू गर्नेछौँ, मिरिकको क्षेत्रमा पनि यस्तो प्रकारको मिटिङहरू गर्नेछौँ, खरसाङको वरिपरि क्षेत्रमा पनि यस्तो प्रकारको मिटिङहरू गर्नेछौँ। यो मिटिङको लागि हामीलाई सम्पर्क गर्नुहोस्। हामीलाई सम्पर्क गरेर हामीले मिटिङ गरेर हामीले गणतान्त्रिक रूपमा कसरी अब श्रमिक आन्दोलनलाई अगाडि लानुपर्ने हो यसको बारेमा हामीले अब कुरा गर्नु परेको छ। हामीले अब यसको निम्ति अब रोड म्याप बनाउनु परेको छ, किनभने हामीले खोज्नुपर्ने हो सङ्घर्षको बाटो, हामीले बनाउनु पर्ने हो सङ्घर्षको बाटो। यो सङ्घर्षको बाटो बनाउँदाखेरि धेरै प्रकारको दुविधाहरू आउँछन्, धेरै प्रकारको सङ्घर्षहरू हामीले फेस गर्नु परेको हुन्छ। तर बाटो लामो छ, बाटो सजिलो छैन। तर यो बाटो निर्माण गर्यो भने हामीले आउँदो पिँढीलाई पनि हामीले यो सिक दिएको हुन सक्छौँ कि सङ्घर्ष निर्माणले नै हामीले आफ्नो अधिकारहरू जित्न सक्छौँ। यस्तो प्रकारको व्यवस्था छ, यस्तो प्रकारको स्थिति छ। अर्को रोहिणीको गेटमा हामीले चक्काजामको त्यहाँ कल गरेको थियौँ। श्रमिकहरूले चक्काजामका कल गरेका थिए। त्यो श्रमिकहरूले चक्काजामको कल गरेकोमा हो त्यहाँनिर स्टन ग्यास गरेर, टियर ग्यास गरेर विभिन्न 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 प्रकारको एपरेटसहरू है, सत्ताले दमन गर्ने एपरेटसहरू, यो हतियारहरू जस्तो प्रकारले त्यहाँ लगाएको थियो, हतियारहरू, सत्ताका हतियारहरू लगाएर यो दमन गर्ने प्रयास गर्यो। त्यहाँनिर श्रमिकहरूलाई जबरजस्ती त्यहाँबाट हटाइयो। त्यहाँ श्रमिकहरू तर पनि त्यहाँनिर 1 घन्टा त्यहाँनिर रोड अवरोध गरे। त्यस्तै प्रकारले एचपियुका साथीहरू उता माथिबाट रिङटङ र माथि मार्गरेट चोकबाट पनि क्यान्टरमा आउँदाखेरि तिनीहरूलाई पनि खरसाङमा रोकियो।
तिनीहरूलाई पनि खरसाङमै नै रोकियो। टुरिस्ट लजको रोक त्यहाँनिर रोक्दाखेरि किन रोकेको भन्दा त्यहाँबाट जान पाउँदैन ओह्रालो भन्दा त्यहाँ रोक्दाखेरि त्यहाँ हाम्रा श्रमिकहरू, हाम्रा साथीहरू, युवाहरू हो त्यहाँनिर टुरिस्ट लजको छेउमा त्यहाँनिर बसे। त्यहाँ गरेर त्यहाँ यो 16% अग्रिमेन्ट हामी मान्दैनौँ, श्रमिकले आफ्नो अधिकार पाएको हुनुपर्छ भनेर नारा लगाउँदै बाटो अवरोध गरे, त्यहाँनिर चक्काजाम गरे। लङभ्यूको विशेष लङभ्यूले जस्तो प्रकारको आन्दोलन गरेर एउटा बाटो समस्त पहाडलाई नै सङ्घर्षको बाटो दिएको थियो, देखाइएको थियो। आज त्यसको एउटा चरम सीमामा हामीले बुझ्न पायौँ कि सत्ताले लङभ्यूको श्रमिक अनि लङभ्यूको आन्दोलनलाई कसरी दमन गर्न खोजिरहेको छ। बारम्बार एरेस्ट गर्छु, यो 16% तपाईँहरूको इच्छाअनुसार 16% दिएको थियो भन्ने अनाउन्समेन्टहरू गरियो, अरेस्ट गरिन्छ भनेर अनाउन्समेन्टहरू गरियो। त्यसपछि श्रमिकहरूलाई तपाईँहरू दार्जिलिङ जानुहोस्, दार्जिलिङ किन नगएको भन्दाखेरि हामी दार्जिलिङ जान्छु भन्यौँ। त्यसपछि दार्जिलिङ जाँदा पनि केही अगाडि अलिकति गाडीधुराबाट अगाडि आएर तपाईँहरू दार्जिलिङ पनि जान सक्दैनन्, सक्नुहुँदैन, नजानुहोस् दार्जिलिङ, हामी जानु दिँदैन भनेर समेत धम्की आयो, एरेस्टको धम्की दियो, टियर ग्यास पनि हातमा बोकेका थिए। सशस्त्र भएर आज पुलिसकर्मीहरूले हो त्यहाँनिर श्रमिक आन्दोलनलाई, लङभ्यूका श्रमिक आन्दोलनलाई, हाम्रो हिल प्लान्टेसन इम्प्लोइज युनियनको आन्दोलनलाई त्यहाँ रोक्ने प्रयास गर्यो। हामीले भन्यौँ दार्जिलिङमा पनि त प्रोग्राम भइरहेछ, हो त्यहाँनिर त सबैजनाले मजाले एक भएर काम गरिरहेछन्, यहाँनिर चाहिँ ठाउँ ठाउँमा श्रमिकहरू निस्केर यस्तो प्रकारको विरोध प्रदर्शनी गर्दाखेरि चाहिँ के को समस्या हो? के लङभ्यू दार्जिलिङमा त पर्दैन? के दार्जिलिङ स्ट्राइक फ्री डिस्ट्रिक्ट हो? के आन्दोलन नगर्नु सक्दैन यहाँनिर? कि दार्जिलिङ बजारमै गएर मात्रै आन्दोलन गर्नुपर्ने हो? यहाँनिर विभिन्न प्रकारले फोन गर्दाखेरि पुलिसकर्मीहरूले भने टुरिस्टहरू घर जानु पर्दैन। हामीले भन्यौँ श्रमिकहरूले भोको पेट भएर श्रमिकहरूले खाना खानु पर्दैन, श्रमिकको नाना नानीहरूले दसैँको एकपल्ट राम्रो लुगा लगाउन पाउँदैनन्। यस्तो प्रश्नहरू हामीले गऱ्यौँ। तर पनि यहाँनिर पुलिस प्रशासनले धेरै दमन गरेको स्थिति हामीले फेस गरेका छौँ। तर पनि हिल प्लान्टेसन इम्प्लोइज युनियन झुकेको छैन। हिल प्लान्टेसन इम्प्लोइज युनियन अघि आउनेछ, अघि बढ्नेछ। We will rise from the ashes. हामी फेरि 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 विभिन्न ठाउँमा विभिन्न ठाउँमा गएर हामी सङ्घर्ष गर्नेछौँ, सङ्गठन बनाउनेछौँ र यस फर्स्ट फ्लसमा निश्चय पनि फेरि एउटा आन्दोलन हुनेछ। हामी गर्नेछौँ, अरूले गरेन भने पनि हामी पक्कै पनि गर्नेछौँ, हामी बाटोमा ओर्लिनेछौँ। हामी यसकारण समस्त 86वटा बगानमा नै हामी जो जसले हेर्नु भइरहेछ, जो जसले हेर्नु भइरहेछ यो लाइभ, यो सबैले सेयर गरेर आफ्नो आफ्नो कमेन्टमा सेयर गरेर सबैलाई जनाइदिउँ कि यदि उहाँहरूलाई हामीले गरेको काम, यो आन्दोलनले गरेको चाप जसरी सृष्टि गरेको छौँ हामीले, यो चापले गर्दामा सङ्घर्ष राम्रोसँगले निर्माण हुँदैछ भनेर उहाँलाई लागेको छ भने उहाँले सम्पर्क गरेर उहाँहरूले हाम्रो सम्पर्क गरून्। हामी छिटै आउँदो दिनहरूमा मिरिकमा पनि यस्तै प्रकारको मिटिङ गर्नेछौँ, सरसल्लाह गर्नेछौँ, खरसाङमा पनि सरसल्लाह गर्नेछौँ, दार्जिलिङमा पनि सरसल्लाह गर्नेछौँ। यो सरसल्लाहमा सबैजना सहभागी भइदिने नम्र निवेदन पनि गर्दछु। र आज जस्तो प्रकारको श्रमिकहरूले एकता देखाएका छन्, श्रमिकहरूले जस्तो प्रकारको सन्देश दिएका छन् यो सत्तालाई, यो मालिकलाई कि अब दमन चल्दैन, अब शोषण चल्दैन, यो यसको निम्ति सबैलाई क्रान्तिकारी सलाम छ। अब आउँदो दिनमा हामीलाई यो पनि लागेको छ कि यदि यस्तो मिटिङमा हिल प्लान्टेसन इम्प्लोइज युनियनलाई अब मिटिङमा यस्तो मिटिङमा बोलाएन भने यो समस्त 8वटा ट्रेड युनियन अरू ट्रेड युनियन जसलाई बोलाउँछ उहाँहरूले पनि यसको निम्ति बोल्नुपर्छ। किनभने आजको दिनमा हामीलाई यस्तो गरिरहेछ, भोलिको निम्ति उहाँलाई यस्तो गर्छ, भोलिको निम्ति अर्कोलाई यस्तो गर्छ, पर्सिको दिनमा अर्कोलाई यस्तो गर्छ। आज हामी छौँ, भोलि तपाईँ हुनुहुन्छ, पर्सि मपाई हुनुहुन्छ, अरू सबैजना हुन सक्छन्। त्यही कारण हामी एकअर्काको निम्ति स्ट्यान्ड लिन पनि सिक्नुपर्छ, हामी एकअर्काको निम्ति अघि बोल्न पनि सिक्नुपर्छ, सङ्घर्ष लड्न पनि सिक्नुपर्छ भन्दै बोनसको निम्ति सङ्घर्ष अझै जारी रहनेछ। यो अब 16% जबरजस्ती मुखमा कोचार्ने जस्तो षड्यन्त्र रहेको छ, यसलाई हामी धिक्कार जनाउँछौँ, यसको हामी भत्सर्ना गर्छौँ। हामीले यो भत्सर्ना आज रोडमा निस्केर गरेका छौँ। त्यसको बादमा फेरि लङभ्यूमा गएर हामीले लङभ्यूमा रोड अवरोध गरेर त्यहाँ लङभ्यूको त्यहाँ मेन पङ्खाबारी रोडमा पनि अवरोध गरेर हो त्यहाँ पनि हामीले सङ्घर्ष जनाएका छौँ। दार्जिलिङमा पहाडमा समस्त मान्छेहरू, धेरै धेरै मान्छेहरू निक्लेर यहाँनिर यसको विरोध गरेका छन्। यसको निम्ति यो सबै कुरो हुनुको निम्ति, यो सङ्घर्ष यो निर्माण हुनुको निम्ति चाहिँ यो श्रेय चाहिँ केवल अनि केवल श्रमिकहरूलाई जान्छ, केवल अनि केवल श्रमिक वर्गलाई जान्छ, केवल अनि केवल यो श्रमिक वर्गले बिस्तारै बिस्तारै निर्माण हुँदै गरेको, श्रमिक वर्गको भित्र निर्माण हुँदै गरेको यो आन्दोलनलाई जान्छ भन्दै सबैजनालाई 16%को बोनसलाई धिक्कार जनाउँ। ल आउँदो दिनमा हामीले यो सङ्घर्षको निर्माण हामीले अघिल्लो दिनदेखिकै गर्नुपर्छ भन्दै यो सङ्घर्ष निरन्तर रहोस्, श्रमिकहरू एकजुट होस्, श्रमिकहरू विभाजित नहोस्, जात धर्म विभिन्न झन्डा विभिन्न रङमा विभाजन नभएर, सम्प्रदायमा विभाजन नभएर हामी श्रमिक वर्ग एक भएर लड्यो भने हामीले हाम्रो अधिकार जित्न सक्छौँ।
किनभने यो विभाजनको राजनीति चाहिँ मालिकको राजनीति हो। मालिकले छुट्याएर राखेको छ श्रमिक श्रमिकलाई जातमा, धर्ममा, रङ्गमा, सम्प्रदायमा, झन्डामा छुट्याएर राख्ने चाहिँ मालिक हो। मालिकले चाहिँ हामीलाई छुट्याएर राखेको छ। यसै कारण यो मालिकको षड्यन्त्र बुझेर हामीले यो मालिकको विभाजनको राजनीतिलाई नकार्दै हामी एकताको राजनीतिमा, हामी एकताको कुरामा, हामी एकताको सङ्घर्षमा हामी अगाडि बढ्नुपर्छ भन्दै आजको निम्ति जति पनि सङ्घर्ष भएको छ, आजको निम्ति जति पनि समस्त मान्छेहरू रोडमा ओर्लिएका छन्, समस्त मान्छेहरूले बिस्तारै बिस्तारै बुझ्दैछन्, तिनीहरूलाई सबैजनालाई सलाम जनाउँदै आजको निम्ति हामी हिल प्लान्टेसन इम्प्लोइज युनियनबाट यहीँ बिदा लिन चाहन्छौँ। सङ्घर्ष जारी छ, झिल्का झिल्का भएर हामी एक दिन ज्वाला हुनेछौँ है। सङ्घर्ष जारी छ भन्दै धन्यवाद।